फुलपाती समारोह सभापति राजीव भाइ हुनुहुन्छ र हाम्रो भाइ सोनु पनि हुनुहुन्छ फुलपाती समारोह दुर्गा पूजाको उसको लागि। र दुर्गा पूजा, नवरात्रि र दसैँको सम्पूर्ण पाहाडवासीलाई हामी शुभकामना दिन चाहन्छौँ यहाँबाट। र हामी फुलपातीको तर्फबाट के भन्न चाहन्छौँ भने जुन दिन हामीले घुम भन्ज्याङबाट गोर्खा स्टेसनबाट हाम्रो फुलपाती निस्किन्छ, त्यसमा हामीले अलिकति सोसियल डिस्टेन्स सबैजनालाई, महानुभावहरूलाई, सबैजना भक्तजनहरूलाई, सबैजना आउनुहुने जात जातका सबैजनालाई आफू सोसियल डिस्टेन्स मेन्टेन गर्ने र हाम्रो तर्फबाट पनि हामीले एकदमै सेनिटाइजहरू गर्ने हामीले प्रबन्धहरू मिलाएको छौँ। मन्दिरसम्म आइपुग्दाखेरि यहाँ जोरबङ्गलादेखि लिएर भन्ज्याङदेखि नै हामी सेनिटाइज, माताको अगाडि सेनिटाइज गर्दै गर्दै र पछि पनि हामी सेनिटाइज गर्दै आउँदैछौँ। र तपाईँहरूले पनि आफ्नो आफ्नो जात जातबाट जतिजना पनि आउनुहुँदैछ उहाँहरूले आफू पनि आफ्नो वरिपरिका भाइ बहिनीहरूलाई समेटेर कसैको मास्कहरू लगाएको छैन भने उहाँहरूलाई मास्कहरू प्रदान गर्ने, त्योहरू विषयमा अलिकति तपाईँहरूले पनि गम्भीर पाराले सोचिदिनुहोस् भन्ने खालके हामीले सोचेको छौँ।
र तपाईँहरूको जुन चाहिँ यो ओल्ड गोर्खा स्टेडियम भनिन्छ होइन, यो तपाईँको घुम तल भएको जुन चाहिँ त्यहाँबाट तपाईँहरूको शोभायात्रा निस्किने भएको छ, यसमा तपाईँको कोही त्यस्तो वरिष्ठ व्यक्तिहरू कोही पनि त्यसमा सामेल हुनेछ कि छैन?
ज्यू। ज्यू। वरिष्ठ व्यक्तिहरू सामेल हुनेछ, तर अहिले हामीले नाम खोलेर भन्न सक्दैन। धेरै सबै एक्चुली हेऱ्यो भने यो न एकदमै पार्टी एकदमै यसमा छँदै छैन, तर पनि सबै उहाँहरू पनि सबैजना आउनुहुन्छ, पार्टीका मेम्बरहरू, अन्य पार्टीको मेम्बरहरू सबैजना नै यसमा सामेल हुने हामीलाई शङ्का उहाँहरूले जनाइसकेको छ।
अब जुन चाहिँ तपाईँहरूले सोसियल डिस्टेन्सको कुरा गर्नुहुँदैछ होइन, शोभायात्रा निस्किँदा त अलरेडी तपाईँको ग्यादरिङ भएकै हुन्छ, तपाईँको खाँचाखाँचै हुन्छ है।
ज्यू। हुन्छ। ज्यू।
र अब यसको लागि तपाईँहरूले कस्तो किसिमको प्रबन्ध मिलाउनुहुन्छ?
योपालि के छ भन्यो भने हाम्रो भोलिन्टियर, हामीले भोलिन्टियर ज्यादा गरेको छौँ। भोलिन्टियर ज्यादा गर्दाखेरि जहाँनिर चाहिँ हामीले चाहिँ गोर्खा स्टेसनमा हाम्रो अलिकति जग्गा पनि छ, त्यहाँनिर हामीले ग्रुप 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 बनाएर राख्दैछौँ है। जसरी माताको डोली सेनिटाइज गर्दै अगाडि गएपछि त्यसको 5 मिनटपछि चाहिँ हाम्रो माताको डोली हिँड्छ। माताको डोलीसँग एक ग्रुप गएपछि त्यहाँबाट 2 मिनटको ग्याप गरेर त्यहाँबाट फेरि पछि हामी अब कुनै पनि समाज, लिम्बू हुन्छ, डुक्पा हुन्छ, भोटिया हुन्छ या सिङ्सा हुन्छ, उहाँहरूलाई पठाउँछौँ। त्यसपछि फेरि 2 मिनटको ग्यापपछि फेरि हामी अर्को हुल पठाउँछौँ। त्यो पाराले चाहिँ हामीले।
यसमा तपाईँहरूको के रङ्गारङ्ग कार्यक्रमहरू पनि केही छ?
रङ्गारङ्ग कार्यक्रमहरू भन्दाखेरि हाम्रो सांस्कृतिक कार्यक्रमहरू हुन्छ। हाम्रो जस्तै कि सिङ्गीले सिङ्गी डान्स गर्छ, लिम्बूले उहाँहरूले च्याप्लुङ्गे गर्छु भनेर भनेको छ, त्यस्तोहरू धेरै छ।
र कति बजीदेखि तपाईँहरूको स्टार्ट हुने भएको छ?
हाम्रो फुलपाती सुरु चाहिँ 8:30मा चाहिँ सबैजनालाई भेला भइदिने र हामी 9 बजी चाहिँ हामीले माताको डोली उठाउने र हाम्रो यता यता त्यता गर्दाखेरि सायद समय लाग्यो भने हामीलाई 1 घन्टा, 1.5 घन्टा या 2 घन्टाको समय हामीलाई यहाँ जोरबङ्गलासम्म आउनु लाग्छ होला। त्यसपछि चाहिँ हामीले चाहिँ हाम्रो यहाँ माथि हेमुलमा, हेमुल डेरीमा चाहिँ हामीले चाहिँ हेमुल डेरीको ग्राउन्डमा चाहिँ हामीले चाहिँ एउटा सांस्कृतिक सबै जात जातको प्रोग्रामहरू या त्यहाँनिर हामीले चाहिँ मिलाएको छौँ त्यहाँ पनि।
हवस्, धन्यवाद।